नमस्ते सबैजनालाई। फागुन 25 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 162.93 अङ्कले बढेको छ। 6%ले मार्केट आज पोजिटिभ भएको छ। 2875.43मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दाखेरि 55 करोड प्लसको टर्नओभर आएको छ है। मार्केटमा आज टर्नओभर त्यति धेरै कारोबार भएन, मार्केटमा हल्ट भएर मार्केट बन्द भएको हो, त्यही भएर कारोबार चाहिँ हुन पाएको छैन है। एडभान्समा 252वटा कम्पनीहरू बढेको छ भने एक डिक्लाइनमा एकवटा कम्पनीहरू घटेको छ। टप गेनरमा सिआरबिएल, एसएचएचएल, एचआरएल, सिटी, निफ्रा देखिन्छ। टप लुजरमा आरएमएसएल, रिलायन्स स्पिनिङ मिल्स देखिन्छ है। टप टर्नओभरमा एनएबिबिसी, शिवम, एसओ प्यानल, एनजिपिएल, रादी देखिन्छ। हामीले टप गेनरमा एचआरएल, एसएचएचएल हामीले बाईको लागि पहिला नै दिइसकेका थियौँ र निफ्रा पनि पोजिटिभ भएर रहेछ है। एसएचएचएल र एचआरएल हामीले वाचिसको लागि चुनावभन्दा अगाडि नै हामीले ग्रुपमा दिएका थियौँ। आज 10%ले सर्किट हानेको छ है। नेप्सेको कुराकानी गर्नु पर्दाखेरि आज सब इन्डेक्सको कुराकानी गरौँ। सबैभन्दा धेरै बढ्नेमा कुन छ त भन्दाखेरि इन्भेस्टिङ सबैभन्दा धेरै देखिन्छ, ट्रेडिङ देखिन्छ, त्यसपछि ब्याङ्किङ देखिन्छ है। अरू सबै पोजिटिभै छ। टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि अब यो यस्तो बेलामा गुड न्युजमा अथवा ब्याड न्युजमा टेक्निकल एनालाइसिसले काम गर्दैन। एक दुई दिन न्युजको असर देखिन छोडिसकेपछि बल्ल मात्रै टेक्निकल एनालाइसिसले काम गर्छ है। टेक्निकल्ली नै कुराकानी गर्नु पर्दाखेरि यो एरियामा हामीसँग ग्याप छ, ग्यापलाई फुलफिल गरेर जानुपर्ने हुन्छ। ग्यापमा के हुन्छ त भन्दाखेरि इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ हुन्छ, यिनीहरूले लाखौँ कित्ता बाई गर्न खोजिरहेको हुन्छ, बाई गर्न नदिकन मार्केट हुत्तेर माथि जान्छ भने त्यो एरियामा ग्याप बनिरहेको हुन्छ र ग्यापलाई फुलफिल गर्छ भने चाहिँ मार्केट स्ट्रङ हुन्छ, त्यसपछि मार्केटमा राम्रो र्याली आउन सक्ने सिनारी हुन्छ। टेक्निकल्ली कुराकानी गर्नु पर्दाखेरि मार्केटले ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ। हामीले 2750 2800सम्म आउँछ भने पनि हामीले ग्यापलाई फुलफिल गर्न आएको यसलाई नर्मल करेक्सनको रूपमा लिन सक्छौँ। अलरेडी पहिला नै बाई गरेको छ, खातामा आएको छ भने भोलि मार्केट पोजिटिभ हुन्छ भने पनि त्यो एरियामा प्रफिट बुक गर्दा नै बुद्धिमानी हुन्छ। र 2900को आसपासमा मार्केट जान्छ भने त्यो एरियामा प्रफिट बुक गर्नु बुद्धिमानी हुन्छ। अर्को ग्याप छ, त्यो एरियामा जाँदै गर्दाखेरि बेच्छु भन्नुहुन्छ भने त्यो एरियामा बेच्नुहुन्छ भने पनि बुद्धिमानी हुन्छ है। मार्केट यसरी बढेको बढे दिनदिनै सर्किट 6% लाएर चाहिँ जाँदैन। भोलि मार्केट सुरुमा फर्स्ट आवरमा पोजिटिभ भयो भने सेकेन्ड आवरमा करेक्सन हुन सक्ने चान्सेस हुन्छ र पर्सि अथवा एक दुई दिनपछि यो ग्यापलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने सिनारियो हुन्छ है। जस्तै जेएनजीको आन्दोलनमा यो एरियामा ग्याप डाउन ओपन भएको थियो, के गर्यो त अर्को दिन पोजिटिभ भएर ग्यापलाई फुलफिल गरिसक्यो। यो एरियामा ग्याप थियो, ग्यापलाई फुलफिल गरिसक्यो। यो एरियामा पनि ग्याप बनाएको छ। जहिले यो एरियामा ब्याड न्युजको ग्याप थियो, यो एरियामा गुड न्युजको ग्याप छ, यो ग्यापलाई मार्केटले फुलफिल गर्नुपर्ने हुन्छ है। बाई गर्न पाउनु भएन अथवा बाई गर्नुभएको थियो, खातामा छ भने त भोलि बढ्छ पर्सि बढ्छ भने त्यो एरिया माथिको प्राइस रिजेक्सन गर्छ। सप्लाई जोन मैले भनि नै हालेँ, एउटा यो एरियामा अलर्ट हुनु होला 2900को आसपास अथवा 2920देखि 2950 फेयरवेल ग्याप त्यो एरियामा अलर्ट हुने, माथिको प्राइस रिजेक्सन गर्छ भने त्यो एरियामा प्रफिट बुक गर्दा बुद्धिमानी हुन्छ। न्यू बाईको लागि क्यासमा हुनुहुन्थ्यो, बाई गर्न पाउनु भएन, चुनावपछि बाई गरौँला भनेर बस्नुभएको थियो, चुनावपछि मार्केटमा उछाल आइहाल्यो, बाई गर्न पाउनु भएको छैन भने मार्केटमा बाई गर्ने अपर्च्युनिटी दिन्छ है। हामी रिटेलर मात्रै छुटेको होइन, इन्स्टिट्युसनलहरूले पनि बल्क क्वान्टिटीमा कित्ताहरू किन्न पाएको, पुरै कित्ता किन्न पाएको छैन होला। यो एरियामा ट्रेन लाइनको लिक्विडिटी लिइदियो, यो एरियामा इन्स्टिट्युसनल इन्ट्री गरेको कुरा हामीले थाहा पायौँ, इन्स्टिट्युसनलहरू इन्ट्री गरेको छ, कन्फर्मेसन भइसकेपछि इन्ट्री गऱ्यो भने ट्रेन लाइनभन्दा भित्र गइसकेपछि हामी यो एरियामा इन्ट्री गर्न मिल्यो है। हाम्रो स्ट्राटेजीले पनि यहाँ यो ट्रेन लाइनभित्र गइसकेपछि 1Hमा आरएसआई स्मुथ एमएलए बाई पनि दिएको थियो। जहिले पनि हामीले न्युज हल्लाको पछि नलागिकन एउटा स्ट्राटेजीमा मात्रै बस्यौँ भने पनि हामीलाई धेरै राम्रो गर्छौँ है। यो एरियामा नै हामीलाई 2600 लगभग 2660 62को आसपासमा 1Hमा आरएसआई स्मुथ एमएलए हामीलाई बाई दिइसकेको थियो, 2650 60मा नै बाई दिएको थियो है। यो लिक्विडिटी लिनलाई गएको हो, 2616सम्म गएको छ, हामीलाई 2630 40तिर नै बाई दिएको छ त्यो स्ट्राटेजीले। यो लिक्विडिटी लिनलाई गएको हो। 2630 एउटा सपोर्ट थियो, अर्को ट्रेन लाइनको सपोर्ट थियो, त्यसलाई ब्रेक गरिसकेपछि ट्रेन लाइन पनि ब्रेक गर्यो, सपोर्ट पनि ब्रेक गर्यो। अब 2530 आउँछ भनेर रिटेलरहरूले बेचिरहेको हुन्छ। यो एरियामा सबै एक्सटर्नल लिक्विडिटी लिन्छ अनि मार्केट पोजिटिभ भएको छ। अब मार्केट बढ्दै गर्दाखेरि भोलि मार्केटमा करेक्सन हुन सक्ने चान्सेस हाई छ। फर्स्ट आवरमा सेकेन्ड आवरमा मार्केट पोजिटिभ हुन्छ भने अलरेडी खातामा भएको स्टकलाई प्रफिट बुक गर्दा बुद्धिमानी हुन्छ। न्यू बाईको लागि बढ्दै गर्दा सर्किटमै बाई गर्नुभन्दा पनि केही करेक्सनमा बाई गर्दा बुद्धिमानी हुन्छ है। मार्केटमा करेक्सन हुन्छ, बाई गर्न पाइनँ भनेर टेन्सन लिनु पर्दैन है।
मैले भनि नै हालेँ, मार्केटमा एउटा 2800 2750सम्मको करेक्सनको चान्सेस छ। इन्डिकेटरै लगाउनुहुन्छ भने पनि बोलिन्जर ब्यान्ड लगाउनुहुन्छ भने बोलिन्जर ब्यान्डको लाई ग्यापमै, ग्याप ओपनमै, ग्याप अप ओपनमा के गरिरहेको छ त, उछुट्याइदिएर माथि लिएर गएको छ। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड अथवा लोवर ब्यान्डभन्दा बाहिर क्यान्डलहरू जान्छ भने थुतेर भित्र ल्याइदिन्छ है। यो एरियामा हेर्नुहुन्छ भने के गएको थियो त, बाहिर गएको थियो। यो जेन्जीको आन्दोलनमा रातो क्यान्डल बाहिर गएको थियो, दोस्रो दिन थुतेर भित्र ल्याइदियो। यो एरियामा पनि के भएको छ त, अप्पर ब्यान्डभन्दा बाहिर गएको छ क्यान्डल, भोलि अथवा पर्सि थुतेर भित्र ल्याइदिन्छ है। यो एरियामा त्यति धेरै बाहिर किन्न पाइनँ भनेर टेन्सन लिनु पर्दैन। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड अथवा लोवर ब्यान्डभन्दा बाहिर क्यान्डल जान्छ भने थुतेर भित्र ल्याइदिन्छ एक दुई दिनमा, त्यति धेरै टेन्सन लिनु पर्दैन बाई गर्न पाउनु भएको छैन भने है। बाई गर्नु भएको छ भने भोलि या पर्सि अथवा भोलि फर्स्ट आवरमा पाउनु भएन भने सेकेन्ड आवरतिर बेचेर निस्किँदा बेटर हुन्छ है। फर्स्ट आवरमा माथि भात्तै माथि गइहाल्यो भने त्यो एरियामा सेलको लागि हेर्नु होला। र भोलि सुरुमै माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बनिदिन्छ भने त्यो एरियामा प्रफिट बुक गरेर हामीले यो ग्यापमा इन्ट्रीको लागि हेर्नेछौँ। अब हामीले सानो टाइम फ्रेममै हेर्छौँ भने के छ त सिनारियो भन्दाखेरि सानो टाइम फ्रेममा पनि यो एरियाको लिक्विडिटी लिएर गएको हो। हामीसँग यो एरियामा फेयरभ्यालु ग्याप थियो, वान एचमा फेयरभ्यालु ग्यापबाट मार्केट फर्केको हो। यो एरियाको लिक्विडिटी, यो च्यानलको लिक्विडिटी लिनु भनेको पावरफुल कुरा नै हो है। अहिले मार्केटले हाम्रो सप्लाई जोन एउटा 2875 सप्लाई जोनमै छ, यही एरियाबाट रिजेक्सन खान सक्ने चान्सेस छ, किनभने हाम्रो टेक्निकल सेटअपभन्दा बाहिर गइसकेको छ है। न्युजमा जहिले पनि ब्याड न्युजमा गुड न्युजमा टेक्निकलले काम गर्दैन। त्यस्तो बेलामा हामीले बाई गरेको छौँ भने होल्डै गर्ने र सेटअप बिग्रियो भने माथिको प्राइस रिजेक्सन भयो अथवा सेलिङ आउन थाल्यो भने त्यो एरियामा प्रफिट बुक गर्ने, फेरि करेक्सन भइसकेपछि रिइन्ट्री गर्दा बुद्धिमानी हुन्छ। अब भोलिको लागि के गर्ने त भन्दाखेरि खातामा आइसकेकोलाई चाहिँ माथि बढ्दै जाँदाखेरि बेच्दै जाँदा बेटर हुने भयो र बाईको लागि चाहिँ केही करेक्सन हामीसँग ग्यापहरू छ, ग्यापलाई फुलफिल गर्न आएको बेलामा हामीले बाईको लागि हेर्न सक्छौँ है। त्यो तरिकाले गर्नुभयो भने चाहिँ स्ट्राटेजीले सेल दियो भने सेल गर्छु भन्दा पनि यही स्ट्राटेजी लगाउनु होला। यही स्ट्राटेजीले भोलिका दिनमा सेल दियो भने वान एचमा सेल गर्न पनि गर्नु होला है, किनभने हामीले घटिसकेपछि रिइन्ट्रीको लागि फेरि क्यास हुन्छ। यो स्ट्राटेजीले माथिदेखि तल क्रस गर्यो भने सेल गर्नु होला। अहिले यहाँ चाहिँ बाई दिएको थियो, यहाँदेखि तल क्रस गरिसकेपछि सेल दिन्छ, सेल दियो भने सेल पनि गर्नु होला। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। वाचेसको लागि अब घटेको बेलामा कस्तो स्टक किन्ने त भन्दाखेरि यो स्टक बढिसक्यो, अब भोलि घट्छ भने 388 400तिर आउँछ भने यो स्टकलाई वाचको लागि हेर्नु होला, हेर्न सक्नुहुन्छ। न्याय दियो, सेटअप राम्रो छ, एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ। यसको टार्गेट 435 मात्रै हुँदैन, यो धेरै माथि जान सक्ने चान्सेस हुन्छ। यसलाई मजाले घट्दै गर्दाखेरि 400तिर आउँदाखेरि मजाले एकुमुलेसन गर्नु होला। अर्को हेर्न सक्नुहुन्छ हातवे, हातवेमा पनि सेटअप ठिक छ है, हातवेमा पनि सेटअप ठिक छ। आज बढ्न त बढाएर त त्यति राम्रो चाहिँ बढेको छैन, जम्मा 15 रुपियाँ मात्रै बढेको छ। नबढेको स्टकै खोज्नु भएको छ भने यो स्टकलाई वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है। यो स्टकलाई हामीले 920को आसपासमा पायो भने बाई गर्न सक्छौँ। 920मै रहेछ है, 920मै रहेछ। आजको देखाएन चार्ट सायद। यसलाई वाच लिस्टको लागि 920तिर हेर्न सक्नुहुन्छ है। अर्को एचआरएल आज बढेको छ सायद, एचआरएल आज धेरै राम्रो, एचआरएल पनि वाच गर्न सक्नुहुन्छ है, एचआरएल पनि वाच गर्न सक्नुहुन्छ। बाई जोन चाहिँ जोनमै आयो भने मजाले बाई गर्दा बेटर हुन्छ। 860तिर आउँदाखेरि बाई गर्दा बेटर हुन्छ है। एचआरएललाई 860तिर आउँदा बाई गर्नु होला। अर्को एसएचपिसी के छ, एसएचपिसी पनि राम्रो छ। एसएचपिसीमा केही करेक्सनमा बाई गर्नु होला। आज राम्रो बढ्यो होला, आजको चार्ट चाहिँ देखाएन यसमा। आज चाहिँ हाम्रो TP2 पनि मिट गरे होला है, TP2 meet गरे होला। केही करेक्सनमा मजाले बाई गर्न सक्नुहुन्छ, किनभने लिक्विडिटी लिएर गएको छ। लिक्विडिटी लिएको स्टकहरूले चाहिँ हाम्रो TP3सम्म टार्गेट राख्न सक्छौँ है। केही करेक्सनमा मजाले बाई गर्न सक्नुहुन्छ, सेटअप राम्रै छ। अर्को एनएचपिसी पनि हेर्न सक्नुहुन्छ। एनएचपिसी पनि हामीले आजको क्यान्डल चाहिँ देखाएको छैन यसमा, तर सेटअप के छ त, यो एरियामा लङ एकुमुलेसन, यो एरियामा म्यानुपुलेसन, रिटेलरको कित्ता खोज्यो, त्यसपछि पोजिटिभ भएको छ। यो एरियामा रिएकुमुलेसन भएर जाला, तर जान चाहिँ जान्छ है। यो स्टकमा टाइम लाग्ला, कति टाइम लाग्छ I don't know, थाहा छैन, तर यो स्टकले पनि राम्रो कमाएर दिन्छ। हामीले धेरै माथि भन्दा पनि 290सम्मको टार्गेट राख्न सक्छौँ। रिस्क रिवार्ड रेसियो मिल्छ है, रिस्क रिवार्ड रेसियो मिल्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। यो एरियामा एकुमुलेसन, म्यानुपुलेसन, त्यसपछि बढेको छ है। म्यानुपुलेसन भएको स्टकहरू जस्तै माउन्टेन इनर्जी, सिएचडिसीहरू म्यानुपुलेसन भएर रिटेलरको कित्ता खोसेर बढेको थियो, त्यो सेम प्याटर्न यसमा पनि देखिन्छ। त्यही भएर यसको टार्गेट 290सम्म सजिलै जान सक्ने चान्सेस हुन्छ है। अर्को कुन हेर्ने त भन्दा एएचपिसी पनि हेर्न सक्नुहुन्छ। आज बढेको छ, आजको क्यान्डललाई हटाएर भोलि यही रेटमा आउँदाखेरि बाई गर्न सक्नुहुन्छ है। एचपिसीमा पनि प्याटर्न राम्रो छ, एकुमुलेसन प्याटर्न बनाएको छ, कन्सोलिडेसन गरिरहेछ। यस्तो स्टकहरूमा लो रिस्क हाई रिवार्ड हुनसक्छ। अर्को क्रिस्टहरू पनि सेटअप ठिक छ, केही करेक्सनमा हेर्नु होला। क्रिस्टहरूमा पनि सिनारियो राम्रै छ। क्रिस्टहरू पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। प्याटर्न राम्रो प्याटर्न बनाएको छ। एनएमआइसीहरू पनि हेर्न सक्नुहुन्छ, एनएमआइसी पनि हेर्न सक्नुहुन्छ। आजको चार्ट क्यान्डल चाहिँ देखाएको छैन, आज कति बढ्यो भनेर, खै किन हो, सेभ गरेर चार्ट भएर होला। अब हजुरहरूले यही एरियातिर आउँदै गर्दाखेरि मजाले बाई गर्नु होला। 1330-40तिर आउँछ भने चाहिँ मजाले वाच गर्न सक्नुहुन्छ, किनभने प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ। मार्केट स्ट्रक्चर सिफ्ट गरेर एकुमुलेसन गरिरहेछ। यसको टार्गेट चाहिँ हजुरले मिनिमम पनि लगभग लगभग 1523, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 1763सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। स्टप लस 2% तल 1212 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छु, अथवा यो एरियामा बाई गर्नुभयो भने चाहिँ 1251 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छु भनेर बाई गर्नु होला। 2देखि 5%मा स्टप लस गर्नै पर्छ है। प्रोफिट चाहिँ 15देखि 20% लिनुहुन्छ भने 2देखि 5%मा निस्किनु होला। त्यो गर्नुभयो भने बुद्धिमानी हुन्छ है। अब ब्याङ्किङ सेक्टरमा चाम आउला जस्तो सिनारीहरू देखिया छ। अब आज चाहिँ ब्याङ्किङ चलेको छ। ब्याङ्किङमा नबढेको हेर्नुहुन्छ भने चाहिँ एचबिएल पनि हुनसक्छ है। एचबिएलहरू वाच गर्न सक्नुहुन्छ, एचबिएलहरू वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। प्याटर्न राम्रो प्याटर्न बनाएको छ है। ढिलो चाँडो एचबिएल पनि जाने नै देखिरहेछ। अर्को केबिएल के छ हेरौँ एकचोटि। केबिएल पनि आजको क्यान्डल चाहिँ देखाएको छैन है, किन हो? केबिएलमा पनि केही करेक्सनमा हेर्नु होला। यो एरिया माथि त बाई गर्न मिल्दैन, बाईको लागि यो एरियाभन्दा यो एरियातिर आउँदै गर्दाखेरि बाई गर्न सक्नुहुन्छ। लगभग लगभग 190देखि 95तिर आउँछ भने बाई गर्न सक्नुहुन्छ केबिएललाई पनि। हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ है। Thank you सबैजनालाई।